नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूलाई सियो खै सियो कविता पछि मैले हजुरहरूको लागि सियो कता छ भन्ने प्रश्न सोधिएको एउटा सानो पाठ लिएर आएको छु। हामीले यसलाई बिस्तारै पढौँ र सियो खै सियो भन्ने कविता जुन थियो त्यो कविता र यो पाठले के भन्न खोजेको हो, यी दुईटैको भनाइ एउटै हो कि होइन, यो दुईटालाई दाँजेर दुईटालाई हेरेर सुनेर हजुरले दुईटाले भन्न खोजेको कुरालाई याद गर्न थाल्नुपर्ने हुन्छ। त्यसै गरी अब म हजुरहरूलाई यो पाठ सुरु गर्न चाहन्छु। सियो कता छ भनेर प्रश्न सोधिएको छ शीर्षकमा। एक दिन पुन्टेले आफ्नो लुगा च्यातेर घर आएछ। उसले लुगा सिलाउन सियो आमाको दराजबाट निकालेछ। हेर्दा हेर्दै सियो पुन्टेको हातबाट खसेछ र हराएछ। पुन्टेले सियो, ए सियो, तिमी कता गयौ भनेर सियोलाई बोलाएछ। सियोले तिम्रा ठुला ठुला आँखा खोज सियो कहाँ कहाँ भनेर सियोले उत्तर दिएछ। पुन्टेले ए सियो, तिमीसँग मेरो धेरै काम छ, तिमी कता गयौ भनेर भन्यो। सियोले तिमीले राम्ररी राखेनौ, त्यसैले अहिले भेटेनौ भनेर भन्यो। पुन्टेले मैले राम्ररी राखेको हो, लुक्न तिमीलाई रमाइलो लागेको हो भनेर भन्यो। सियोले तिमीले आफै खसाल्यौ, अहिले भन्न थाल्यौ भनेर भन्यो। पुन्टेले सियो मलाई नसता, याद गर्छ म सदा भनेर भन्यो। त्यतिकैमा आमाले भित्रबाट चुम्बक ल्याउनुभयो र सियो चुम्बकमा टाँसियो र भेटियो। आमाले सियो देखाउँदै भन्नुभयो, यो सियो साह्रै चाहिन्छ, ख्याल नराखे धेरै दुःख दिन्छ। त्यो दिनदेखि पुन्टेले सामान चलाउँदा एकदमै ध्यान दिएर मात्र चलाउन थाल्यो। हेर्नुहोस् त के भएको रहेछ यो पाठमा। यो पाठमा पुन्टे भन्ने एकजना व्यक्ति रहेछन्, एकजना सानो बाबु रहेछ। त्यो बाबु चाहिँ हेर्नुहोस् त, यहाँ बाबु देख्नुहुन्छ हजुरले। त्यो बाबु चाहिँ एक दिन के गरेछ त, आफ्नो लुगा त हेर्नुहोस् त सबै च्यातेर आएछ। यहाँ पनि च्यातेको, यहाँ पनि च्यातेको, यहाँ पनि च्यातेको, यहाँ पनि च्यातेको। उसले सबै लुगा च्यातेर आएछ। अनि उसले आमाको दराजबाट के गरेछ, सियोलाई निकाल्न खोजेछ आफै। र निकाल्दा निकाल्दै खुत्रुक्कै खस्यो। सियो खसेपछि हरायो। हराएपछि पुन्टेले सियोलाई सोधेछ, सियो तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी मलाई चाहियो, तिमी कहाँ छौ भनेर खोजेछ। अनि सियोले भनेछ, तिम्रो ठुल्ठुलो आँखाले तिमी आफै खोज तिमीले भनेछ। अनि पुन्टेले, ए सियो तिमी मलाई धेरै नसताउ, तिमी मलाई कहाँ छौ भन भनेछ। अनि तिमी आफै खसाल्छौ अनि आफै अहिले भेटेन भन्छौ, तिमी आफै राख्छौ अहिले भेटेन भन्छौ, तिमीले के भनेको भनेर सियोले भनेछ। अनि पुन्टेले, मैले राम्ररी राखेको हो, लुक्न चाहिँ तिमीलाई रमाइलो लागेको हो भनेर भनेछ पुन्टेले। अनि सियोले आफै खसाल्ने अनि अहिले मलाई भन्न थाल्ने भनेर पुन्टेलाई उल्टे भनेछ। अनि पुन्टे त दङ्ग परेर ट्वाल्ल परेछ। अनि आमा आउनु भएछ अचानक। सियोले पुन्टेलाई दिक्क लगाइसकेको थियो हराएर। अनि आमाले चुम्बक लिएर आउनु भएछ। चुम्बक जुन चाहिँ फलाम सियोमा टाँसिन्छ त्यो चुम्बक लिएर आउनु भएछ। अनि पुन्टेकोले खसालेको सियो चुम्बकमा टाँसियो र पुन्टेको आमाले सियोलाई भेटाइदिनु भयो। र आमाले पुन्टेलाई सियो कहिले पनि त्यसरी चलाउनु हुँदैन एक्लै, हामीले सियोलाई राम्रोसँग राख्नुपर्छ, सियोले हामीलाई धेरै सहयोग गर्छ र हरायो र घोच्यो भने त्यसले हामीलाई धेरै दुःख दिन सक्छ, त्यसैले हामीले सियो चलाउँदा ध्यान दिनुपर्छ भनेर भन्नुभयो। र यो पाठले, यो कथाले पनि हजुरहरूलाई सियोलाई राम्रोसँग राख्नुपर्छ, सियो हरायो खस्यो भने भेटाउन गाह्रो हुन्छ र आमाले जस्तै बुद्धि लगायो भने हामीले भेटाउन सक्छौँ भन्ने कुरा बुझाएको छ, सिकाएको छ। हामीले यस्तो कुरा, राम्रा कुरा सिक्दै जाउँ। र हजुरले यो कथाबाट के सिक्नुभयो र सियो खै सियो भन्ने कविताबाट के सिक्न सक्नुहुन्छ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ वा मलाई यसमै लेखेर पनि पठाउन सक्नुहुन्छ। हजुरलाई म इमेल पनि पठाइदिउँला चाहिएको खण्डमा, हजुरले माग्नुपर्ने हुन्छ। आजलाई सियो कता छ भनेर सोद्धा सोध्दै हामी बुद्धि लगाउने प्रयास गर्दै हराएका चिज के कुरालाई कसरी खोज्न सकिन्छ भन्ने कुराहरू ध्यान दिएर हामी कामहरू गर्दै जाउँ। आजलाई बिदा माग्छु। धन्यवाद।